15 घन्टामा यति हो तिम्रो?
अब त इन्कम घट्दैछ, थाहा छैन।
छ होला अन्त 1000 रुपियाँ त।
पहिला पहिला 15 घन्टा गर्दाखेरि 4000 क्रस हुन्थ्यो।
2000 पठाउनु नि।
गाइज, म पनि राइडमै छु है। राइड ल्याएर म यहाँ यो पेप्सी कोलाको यो फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्डमा आइपुगेको थिएँ। गाइज, अब मेरो राइडको भिडियो चाहिँ आएको छैन आज, किन भन्नुहुन्छ भने यस्तै छ, राइडको भिडियो बनाउन पाइएन। मैले चाहिँ राइड एकदम राम्रै राइड गरिरहेको छु होइन। अब लास्टसम्म हेरेर साथ दिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। टक्क कुकुरहरू भुकेर पुरा डिस्टर्ब गरिरहेको छ यहाँ भ्लग गरेर होला, कुकुरहरू पुरा भुकिरहेको छ यता। गाइज, यो पेप्सी कोला आइपुगेको छ होइन। अनि यो मोबाइल होला, मोबाइल बिग्रिएर होला, कति राम्रो देखाइरहेको छैन गाइज। अब के भने मान्छे पनि त्यस्तै हो। अब यहाँ अब फेरि राइड कुरिरहेको छु मैले। अब राइड लाग्यो भने म पनि यहाँबाट हिँड्नेवाला छु। कहाँ राइड लाग्छ थाहा छैन गाइज होइन। लास्टसम्म हेरेर साथ दिनु होला है त। अब आजको दिनभरिको इन्कम कति हुनेवाला छ अब लास्टमै थाहा हुन्छ होइन। अब आज चाहिँ अब त्यो भिडियो बनाउँदाखेरि के हुन्छ भने पुरा आवाज आउटली साउन्डहरू धेरै आउँछ क्या। अब आफूलाई पनि हेरेर मन लाग्दैन होइन, स्वाँ गऱ्यो भने। अनि त्यही भएर अरूले पनि के हेर्छ होला जस्तो लागेर मैले चाहिँ अब यो राइडको भिडियो चाहिँ अब गोप्रो नल्याउँदासम्म खास चाहिँ नबनाऊ भन्ने सोचिरहेको छु होइन। अब त्यही हो, अब कति इन्कम हुन्छ कति राइड हुन्छ होइन, त्यो त लास्टमा भनि नै हालिन्छ होइन। अनि त्यही भएर लास्टसम्म हेर्नु होला है त। अब म फेरि अब यहाँ अन गरिरहेको छु, पठाओ अनड्राइभ अनि याङ्गो सबै अफलाइन पाएँ अफलाइन होइन, सबै अन गरिरहेको छु मैले। अब जे लाग्छ त्यहीमा हिँड्ने हो। आजको इन्कम गर्नु परेन। ओहो, के हो पारा?
कति दिनमा गर्ने हो? यो के हो गली हो? यति मकै नै खाइसक्यौ नौ त।
तिमीलाई ल्याइदियो।
भात खाने बेला खान्छु म मकै, कहिले खाने अब? भात खाइसक्यो। साह्रो न साह्रो मिठो नभएर नखाला।
कति माया गर्छ थाहा छैन।
ए ल्याउ गऱ्यौ तिमीलाई यो नमिठो लगाएर ल्याइदियो मलाई यो कि यस्तो साह्रो रहेछ नि त, छिप्प्या भएर गुलियो हुन्न नि त, नमिठो भएर किन फाल्नु त्यो बरु भयो नि, फाल्नुभन्दा उसले खान्छ भनेर ल्याइदियो नि हो कि? आमा के हो, पैसा त धेरै देख्छु त म त। अबि के हो यो?
के छ?
पैसामा के हो? मुमफली। अरे कसले ल्यायो चाहिँ नि? यहाँ त मकै हो नि त फेरि। कसले
त्यो पनि तिमीलाई ल्याइदियो क्या।
ल्यायो? मैले खान नभ्याएको भन न, किन एकै ठाउँमा हालेर फेरि पैसा हाल्नु?
गोजी कहाँ थियो त नि? कति छ र? निकाल न एउटा कटहरामा।
धेरै नै होला है, भोलि खानु होला नि। यो मकै यो कसले गाउँको मान्छेले ल्यायो?
भटमास।
मकै
किनिया हो, किनिया।
यस्तो मकै पनि किन्न पाइन्छ र? के यो कस्तो साह्रो?
दाँत नहुने मान्छेले खान्छन्?
यो भटमास त भुटे छैन नि त।
गाइज, मेरो बुढीको त दाँतै छैनन् होइन, यो दाँत पनि प्लास्टिकको दाँत हुन्।
मैले कोदाली जता जाँचेकै छ। यो भुटेकै छैन, कस्तो साह्रो भटाएको छ।
आज चाहिँ कति घन्टाको अरे?
आज त 15 घन्टामा आयो नि तिमी, 15 घन्टामा देखा हो तिमी मैले तिमीलाई। 16, 17, 18, 19, 20, 21, अनि 15 घन्टामा यति हो तिम्रो?
अब त इन्कम घट्दैछ, थाहा छैन।
तिमी खाना खान आउँदा नि आधी घन्टा बस्यो होला नि, त्यहाँबाट गइहाल्यो। ओइ होइ, अनि खोइ त घट्यो।
अब त हिजोका दिनहरू गइसक्यो, थाहा छैन।
छ होला अन्त 1000 रुपियाँ त।
पहिला पहिला 15 घन्टा गर्दाखेरि 4000 क्रस हुन्थ्यो।
2000 पठाउनु नि। तिम्रो झोलामा त के के भेट्छ त? यो के हो यो?
त्यो बिजोग हो, अरू के हुन्छ?
यो के को लागि होला यो? मलाई थाहा भयो, यस्तो बिजोग छ है।
नभन्नु नभन्नु।
के भन्दै हुन तिम्रो बिजोग के रहेछ भनेर। ओहो, पेन्सिल त बोकै आउँदो रहेछ। के नम्बर चाहिँ टिप्नु?
पेन पनि एकजनाले दिएको हो क्या।
केलाई दिए त?
बोरी भएर दियो होला नि,
बढी भएर चाहिँ दिँदैन है फेरि
गिफ्ट भनेर दियो क्या, केटाले दियो।
केटीले। के लेख्छौ तपाईँले? पैसा लेख्ने हो?
अँ त्यही त तिमीलाई लेख्ने अनि लेखनदार तिमी हो नि त, एकाउन्टेन्ट तिमी।
मलाई दिइहाल। 16, 17, 18, 19, 20, 21। गाइस आज उहाँले मिहिनेत चाहिँ धेरै गर्नुभयो बिचरा, इन्कम चाहिँ कम छ होइन, जे जस्तै भयो नि 15 घन्टा जस्तो लाग्छ मलाई त। 15 घन्टामा 2100 रुपियाँ छ।
गाइज अब 15 घन्टामा घरमा आइयो हो आउन त, तर राइड चाहिँ मैले अब त्यही 13 घन्टा जति गरेँ होला, 12-13 घन्टा।
अनि 12-13 घन्टा गर्दा निकाल्नु अनि पैसा यति हुँदा आज म छक्क पर्छु त नि।
यस्तो हो क्या, टिप धेरै लागेन नि त, वेटिङ धेरै भयो, वेटिङ धेरै भयो।
कस्तो हो? तिमी त याङ्गोमा त फुर्सद हुनुहुन्थ्यो त नि।
अब मेरो रेटिङ घटेको छ नि त, पहिला पहिला पो फुर्सद हुन्थेन त, पुरा याङ्गोमा रेटिङ घट्छ क्या होइन। रेटिङ घटेपछि अब जसको रेटिङ धेरै छ, जस्तो 100 हुन्छ होइन, 100मा अब मेरो त 55-56 छ नि त, अब अनि 70-80 हुनेहरूको, 90-100 हुनेहरूको उनीहरूले लान्छ नि त मान्छे, त्यस्तो हो क्या।
आज
अनि मेरो उनीहरूले लगेर अब कोही भएन भने अनि मेरो पनि अब नजिकै छ भनेपछि अनि बल्ल लाग्ने हो क्या मेरो।
बल्ल
त्यो रेटिङ बढाउँदैछु मैले होइन। पहिला पहिला यो बढाउन मिल्छ होइन क्या, त्यो जति टिप गऱ्यो त्यति बढ्छ क्या।
बढाउनु पनि मिल्छ, बढाउनु पनि मिल्छ। के त?
पहिला पहिला अब मैले टिप नगरेर, जस्तै टिप नगरेर पनि होइन क्यान्सल गरेपछि 10 पोइन्ट घट्छ।
ए
त्यसपछि अर्को कुरा चाहिँ अब त्यो मलाई थाहा थिएन नि त, अब राइट नपुग्दै पहिल्यै 2 किलोमिटर 3 किलोमिटर पहिल्यै बजिहाल्छ क्या। अनि त्यसपछि पहिला अफ गर्ने आउँदैन थियो नि त मलाई, अनि त्यही भएर म उठाउँदैन थिएँ, त्यहाँ 2 पोइन्ट 1 पोइन्ट गर्दा गर्दै गर्दा गर्दै घटेको घटै गऱ्यो क्या। त्यही भएर गाइज होइन यस्तो भइरहेछ। अब राइडको भ्लग चाहिँ आइरहेको छैन गाइज, किनकि अब साउन्डको क्वालिटी ठिक छैन, त्यही भएर मलाई पनि अब बनाउनु मन लाग्दैन क्या। कहिले गोप्रो किनौँला भन्ने भइरहेछ गाइज होइन, कहिले किन्छु थाहा छैन। तर अब अलिअलि त अब अलि
कतिमा आउँछ गोप्रो चाहिँ? गोप्रो कतिमा आउँछ?
अहिले बेहोस होला नभनौँ।
गोप्रो भनेर किन्ने कहिले?
70,000 सामान किन्दा 80,000 पर्छ
अनि 80,000 टाउका लगाएर हिँड्ने हेलमेटमा, त्यही ठिक छ क्या।
हेलमेटमा, अगाडि मुखको अगाडि हो। अनि मान्छेले बोलेको बुझ्नु परेन यार, त्यही ठिक छ।
माइक किन्नु न,
माइक पाइएन नि त, माइक कतिवटा किनेँ मैले, दुईवटा त माइक किनिसकेँ, दुईवटा।
खोज्नुपर्छ नि त, खोज्यो भने पाइन्छ नि त।
एउटा माइक ऊ त्यहाँ फाले होला तल, उता ऊ त्यहाँनिर।
सानो चिजले हुन्छ भनेदेखि तिमीले त्यत्रो खर्च गर्नु के गर्नु?
एउटा माइक यही हो गाइज होइन, यो 1600 कि 1500मा किने हो। अर्को कताको हो त्यो, अर्को पनि यता कतै होला 500 600मा किनेको। अनि लाग्दैन क्या, पाइँदै पाइएन क्या, त्यही भएर हो मैले कति खोजिसकेँ यार, नपाएर हो क्या।
कतै पाइन्छ नि। यो त कस्तो उ रहेछ मकै,
त्यही भएर गाइज यस्तै छ मेरो हालत चाहिँ अलिकति नाजुकै छ। अब कहिले होला किन्ने भन्ने भइरहेछ।
कहिले होला होला।
अब साथीहरूलाई यसो सपोर्ट माग्नुपर्ने भएको छ होइन। अब
साथीहरूलाई के यता गाइजहरूलाई भन न।
गाइजहरूलाई त अब कसलाई माग्नु र कसले पत्याउने हो र होइन, तर साथीहरूलाई भन्नु पऱ्यो 50-60 हजार रुपियाँ हेल्प गर भनेर। अनि अब एकैचोटि अब पैसा जम्मा हुन्न नि त गाइज, हाम्रो त अब यहाँ एभ्री अब हप्ता हप्तामा हाम्रो सकिरहेको हुन्छ पैसा, त्यही भएर एकैचोटि अब देख्न गाह्रो छ। त्यही भएर गाइज अब thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, नहेरेको भए पनि ठिक छ, हेरेको पनि ठिक छ। अब नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। अब राइडको भ्लग चाहिँ एउटा फेरि हाल्छु म, अब हप्तामा दुईवटा तिनवटा चाहिँ राइडको भ्लग हाल्छु, नत्र अरू त यस्तै हो गाइज है त।
ऊ चाहिँ भटमा छाउँछ म त कुन भन्नु,
के राख्यो नि त भोलि खाना हुन्न।
मैले देखेपछि मुक्ति लाग्यो।